हेलो हेलो साथीहरू, welcome अनि नमस्कार है त। विशेष गरी यति बेला चाहिँ म बौद्ध नयाँ बस्तीमा आइपुगेको छु र योभन्दा पहिला तपाईँहरूले हाम्रो माया डाङ्गीको विषयमा एउटा प्र्याङ्क भिडियो पनि तपाईँहरूले हेरिसक्नु भएको छ र विशेष गरी आज मैले चाहिँ हाम्रो माया बहिनीको जुन चाहिँ नि यो स्पा पछिको चाहिँ अहिले खोलिएको जुन क्याफे छ र क्याफेको विषयमा थोरै चाहिँ विज्ञापनको लागि तपाईँहरूमाझ यो भिडियो बनाउन गइरहेको छु र उहाँको स्पा कस्तो छ र उहाँको चाहिँ नि क्याफे कस्तो छ म यी दुइटै कुराहरू देखाउन गइराखेको छु है। विशेष गरी उहाँको चाहिँ अहिले पहिला स्पा थियो भने अहिले चाहिँ स्पा पछि क्याफे थप्नु भएको छ र क्याफे कहाँ हो भनेर धेरै जसोलाई चाहिँ अलिकति अन्यल परिरहेको अवस्था छ। क्याफे र स्पा दुईवटा सँगै छ होइन, उहाँको एउटै घरमा, जुन यो पछाडिको घर मैले तपाईँलाई देखाइरहेको छु यो घरमा चाहिँ उहाँको तल चाहिँ स्पा छ भने माथि चाहिँ क्याफे छ है त साथीहरू। अब यो दुईवटा कुरा चाहिँ सँगै छ, उहाँको क्याफे कसरी चलाइराख्नु भएको छ र प्लस सँगसँगै चाहिँ नि यहाँको स्पा चाहिँ कसरी चलिराखेको छ त्यो विषयमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। आज सानो छोटो भ्लगिङ लिएर आएको छु तपाईँहरूलाई चाहिँ। विशेष भन्नुपर्दा चाहिँ हाम्रो स्पाको छड्के हान्दैछु है त। ल यो चाहिँ नयाँ बस्ती ठ्याक्कै चोक हो होइन, नयाँ बस्ती क्लबको ठ्याक्कै चाहिँ नि क्लब छेउमै तपाईँको यो चोकको उसमा आउनुभयो भनेपछि चाहिँ हाम्रो यहाँ बहिनीको यो चाहिँ नि स्पा अथवा चाहिँ नि तपाईँको क्याफे देख्न सक्नुहुनेछ। यहाँ तल चाहिँ तपाईँहरूको यो के भन्छ फर्निचरहरू अथवा चाहिँ नि सम्बन्धी होइन, यो रुममा सजावटका सामानहरूको ऊ भएको छ होइन। र योदेखि चाहिँ नि हामी गयो भनेपछि अब हामी माथि जान्छौँ। पहिलो फ्लाइट यसलाई भनिन्छ अथवा माथिल्लोलाई भनिन्छ होइन। जे होस् यो तलको भुइँतलाको भयो भने यो भुइँतलामा चाहिँ यहाँ फर्निचरहरूको दरासरा सम्बन्धीहरू यताउता चाहिँ त्यो छ भने अब यहाँदेखि चाहिँ योबाट अब हामी माथि जान्छौँ। माथि चाहिँ तपाईँको यहाँ चाहिँ स्पा पहिलो तल्लामा छ है त। म त्यो पहिलो तल्लामा स्पा सम्बन्धी चाहिँ देखाउने छु। सायद यसको माथि छ या कहाँ छ हाम्रो बहिनी चाहिँ कता हराउनु भयो? ए ओ ल नमस्कार है, नमस्कार नमस्कार।
ओहो नमस्कार है, सन्चै हुनुहुन्छ?
यो बुम सामान जस्तो हजुरले?
ए यो मैले
हजुर एकदमै सन्चै।
यो
ल विशेष गरी आज चाहिँ हामी तपाईँको यहाँ स्पा कसरी चलिरहेछ, क्याफे कसरी चलिरहेछ, प्रगतिमा प्रगति गर्दै हुनुहुन्छ होइन, हो त्यो विषयमा चाहिँ हामीले दर्शक श्रोताहरूलाई देखाउन खोजिराखेका छौँ।
हजुर
हामी सबभन्दा पहिलो चाहिँ कहाँबाट जाऊँ त?
हामी स्पातिरबाटै सुरु गरौँ न।
स्पाबाटै जाऊँ?
हजुर आउनुहोस् न।
ल ओके जाउँ त। ल म चाहिँ हाम्रो मायाजीको पछि पछि जाँदैछु।
Welcome है हाम्रो ह्याप्पी स्पामा। अनि यो चाहिँ हाम्रो टक्क यो अगाडिको भागहरू होइन,
ल हेर्दै हजुर।
यता चाहिँ हाम्रो वेटिङ रुम छ, अनि यता पनि वेटिङ रुम हो।
ए यतातिर चाहिँ वेटिङ रुमहरू छ।
ए बहिनी उहाँ लम्पसार भएर सुतेछ।
ए ल यो चाहिँ वेटिङ रुम, यहाँ चाहिँ बहिनी यस्तो तालले सुतिरहेको रहेछ। अनि यताको पनि वेटिङ रुम होइन?
यो पनि वेटिङ रुम हो।
ल यता चाहिँ वेटिङ रुम यस्तो छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम चिटिक्क बनाएर राख्नु भएको छ। अनि यो हाम्रो यता यो चाहिँ रिसेप्सन भइहाल्यो।
राम्रो त बनाउनु पर्यो। यो चाहिँ हाम्रो रिसेप्सन
बहिनी हेर्दा यार फिल्ममा गुन्डा खेल्ने जस्तो मान्छे छ क्या यार, भिलेन।
हो, खेल्नुपर्छ मौका मिलेछ। हजुर है, टक्क यहाँनिर बसेर घुम्दै ऐना हेर्दै बस्न पनि पायो।
जस हाँसो पनि एकदमै मिठो छ बहिनीको। हजुर
अनि हाम्रो यता चाहिँ मैले पूजा कोठा, यो टक्क अब क्रिम सिरिम लगाउनलाई टक्क जेल सेल लगाएर कपाल सेट गर्नको लागि टक्क आनन्दले यहाँ बस्ने, ऐना हेर्ने, टक्क अब हामीले तेल सेल लगाइदिन्छौँ, टक्क क्रिम सिरिम लगाइदिन्छौँ।
यो चाहिँ के को लागि यहाँनिर यो? ल भनेपछि यहाँ चाहिँ टाउको आनन्द लिन सकिन्छ।
ए यहाँ चाहिँ टाउको आनन्द लिन सकिन्छ। अनि
त्यसै गरी अब हामी चाहिँ के छ हाम्रो यो कता मसाज सेन्टरहरू कता छ?
यो मसाज रुम हो।
ल ल यहाँ स्पा भनिसकेपछि यहाँ मसाज चाहिँ कसरी गरिन्छ, कहाँ गरिन्छ, कस्तो हुन्छ भन्नुहुन्छ भने चाहिँ ठ्याक्कै मसाज बेड यहाँ यस्तो छ।
यहाँ चाहिँ यो चाहिँ हाम्रो मसाज बेडहरू हो। यो चाहिँ मसाज बेड यो सबैमा हाम्रो यहाँ मुनि यस्तै छ, माथि पनि छ ग्रुपिङ रुमहरू, टक्क कपाल रुमहरू छ। अहिले हाम्रो यता चाहिँ अब बिजी
कपाल भनेको दुवैजनालाई सँगै पनि गर्न मिल्ने हो?
दुवैजना म देखाउँछु अहिले, तपाईँलाई लगेर जान्छु म।
ए ओके ल म थोरै यहाँ भित्रकै देखाइदिएँ।
तपाईँलाई
ल यहाँ चाहिँ एउटा टावेल हुँदो रहेछ। अनि यो के हो यो?
अनि यो डिस्पोजल, यो चाहिँ जस्तै कट्टु
डिस्पोजल कट्टु। कट्टु
यो जस्तै अब तपाईँको लुगा चाहिँ सबै होइन टक्क फुकालिसक्यो, टक्क आनन्द आफ्नो प्यान्टीमाथि चाहिँ यो प्यान्टी लगाउने, अनि टावल बेर्ने, टक्क घोप्टो आनन्दले यहाँ टाउको छिराएर यसरी सुत्ने, यो चाहिँ सास फेर्न सजिलो होस् भनेर क्या।
हो हो ए ल होस् भनेर चाहिँ यहाँ प्वाल बनाइएको छ।
प्वाल छ, यो चाहिँ यसरी राखिन्छ, यसको माथि टाउको राखेर टक्क बस्ने हो, मसाज गर्ने हो। ठिक छ।
ल त्यसै गरी अरू के छ ल देखाउनुहोस् हामीलाई।
अरू चाहिँ अब यता चाहिँ अब हाम्रो नुहाउने सिस्टमहरू पनि छ
नुहाउने सिस्टमहरू पनि छ। नुहाउने चाहिँ कहाँ नुहाइन्छ?
यता।
बुम चाहिँ माथि तपाईँको उसमा लाउनुहोस् त, यहाँ
यो चाहिँ हाम्रो च्याप्दा हुन्छ।
च्याप्दा नि हुन्छ यतातिर।
ए अब मलाई त त्यति थाहा थिएन नि त। यो चाहिँ हाम्रो मरोकन गर्ने ठाउँ, स्क्रब गर्ने हो।
ल
यो भर्खरै यहाँ युज भएर रहेछ।
ए यहाँ चाहिँ नुहाइदाई नुहाइदाई।
यो जुन भिडियो टिकटकमा अहिले निकै भाइरल भइरहेछ नि त रिल्सतिर, एकदम त्यो अब भित्रको डिस्पोजरमा स्क्रब गरेर मारि घोटी घोटी नुहाएको क्या।
हजुर पुरा मारी घोटी घोटी नुहाइदिने।
घोटी घोटी नुहाउने ठाउँ चाहिँ यो हो। अनि त्यसपछि अब यसमा हाम्रो स्टिम बाथ पनि हुन्छ, मेसिनबाट हाल्ने बाथ हो।
हजुर हजुर।
अनि बाँकी यता यो स्टिम त अब यो मेसिनहरू राखेको छ, स्टिम मेसिनहरू हो त्यो चाहिँ।
ए ओके।
यहाँ पनि अब यो स्टिम बस्ने, यो भर्खरै युज भएर रहेछ, पुरै बाफ आएछ, तातो हब्का यो चाहिँ।
तातो आइरहेछ।
अनि बाँकी यताको भनेको त अब बाथरुमहरू नुहाउनलाई हो, टोइलेट बाथरुम त अब के देखाउनु, जसको पनि हुन्छ।
ए यता
अब यो चाहिँ हाम्रो मुनिको
जे होस् दामी बनाएर राख्नु भएको छ, डेकोरेसनहरू एकदम फिट एन्ड फाइन छ होइन।
एकदम मेरो चोइसमा मेरो डिजाइनमा बनेको हो नि त।
हो
हुन त सबैलाई मन पर्न नसक्छ, तर मलाई मन परेर गरेको हो।
हो
ठिक छ, एकदम राम्रो छ।
ल ओ पर बहिनी कति राम्रो बहिनी हुन्छ, उहाँ बहिनीले चाहिँ राम्रो मसाज गरिदिनुहुन्छ।
एकदम बबाल मसाज गर्नुहुन्छ, आउनु होला।
ल
अनि यता पनि छ, यता पनि त्यही हो, हाम्रो स्पा नै हो। स्पा जुत्ता राख्ने ठाउँ हो यो चाहिँ।
यतातिर चाहिँ जुत्ता राख्ने ठाउँ दामी बनाएर राख्नु भएको छ। हजुर
यता पनि हाम्रो यो मसाज बेडहरू हो, यता चाहिँ मिलाएर रहन्छ, कस्टमर हुनुहुन्छ होला सायद, नुहाउनु जानुभएको छ होला।
ए
ठिक छ, यता दुई यता नदेखाइदिउँ बिचरा अब आकाङ्क्षा है।
कस्टमर भएको ठाउँमा नदेखाइदिउँ अहिले,
अब माथि छ अब बाँकी हाम्रो कपाल रुम, बुढाबुढी सँगै गर्लफ्रेन्ड बोयफ्रेन्ड बस्छ।
अब हामी माथि देखाउँछौँ।
अनि क्याफे पनि माथि हो, टक्क हाम्रो यहाँ
ए गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पनि मिलो, बुढाबुढीलाई पनि मिलो, सबैलाई मिल्ने ठाउँ हामी देखाउँदैछौँ।
सबैलाई मिल्यो, सबैलाई मसाज गर्न मिल्ने ठाउँ यो चाहिँ हाम्रो यता है। फेरि ओ चाबी चाहिँ नानी म चाबी ल्याउँछु, तपाईँ एकछिन यसो हेर्दै गर्नु।
ओके ल ठिक छ। यो चाहिँ अब बहिनीको यहाँ अर्को के छ, त्यसपछि हामी क्याफे देखाउनेछौँ होइन।
ए साँच्ची उताको चाबी कहाँ छ भाइ?
जे होस् प्रगति राम्रो गर्नुभएको छ, एकदम राम्रो छ यहाँ चाहिँ।
बिहान यहाँ चाबी खोलेर कहाँ राखेको?
तपाईँहरू पनि आउन चाहनुहुन्छ भनेपछि आउन सक्नुहुनेछ। एउटा चाहिँ दाङको चेली आएर यो ठाउँसम्म यसरी चाहिँ दुःख कष्ट गर्दै सङ्घर्ष गर्दै आफ्नो जीवन आर्जिका गर्नुभएको छ।
कालीले कहाँ राखेको चाबी? नानी ओइ काली, ओइ काली, रसना कालीलाई चाबी सोध्दा त बिहान ढोका खोलेर कहाँ राखेको?
ओहो हातै दुःख हो, कता हराउनु भयो।
जाउ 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 छिटो।
ल
चाबी चाहिँ यहाँ मेरो बहिनीले कता राखेछ भन्ने कुरा। ल त्यति बेलासम्म हामी ग्रुपिङ रुम हेर्दै गरौँ। ल आउनुहोस्, चाबी लिएर आऊ ल।
ओके ल ल बहिनी भाइरल एकदमै,
भाइरल हुने भयो।
तर पछाडिबाट मात्रै देखेर
ए यहाँ त बिजी छ जस्तो छ। सरी, यहाँ अहिले हाम्रो म्यामहरूको मसाज भइरहेछ गाइस, हामी यहाँ रुममा जान मिल्दैन।
ए
एकैछिन वेट गर्नु, हामी तपाईँहरूलाई ल क्याफे देखाउँ त्यति बेलासम्म।
त्यसो भए हामी त्यतिन्जेल पहिला क्याफे देखाउँ। ल ओके
ल बिजी रहेछ, बिजी रहेछ गाइस।
ल
यता अब हामी यसो टक्क चिसो चिसो
रहन सहन लावाई खावाई एकदमै चाहिँ नि स्टाइलिस भए पनि मान्छे तर पनि क्युट देखिने के।
हो होइन होला।
यस्तो ड्रेसहरूमा मान्छेहरू हुन्छ नि कति नराम्रो गुन्डा जस्तो देखिन्छ होइन, तर बहिनी चाहिँ यो चाहिँ हाम्रो यताको काउन्टर रिसेप्सन भइहाल्यो।
हजुर, यो चाहिँ हाम्रो काउन्टरहरू। अनि टक्क क्याफे त्यस्तो धेरै ठुलो त छैन, ठिक ठिकै छ। हामी यता
जे होस् यो विशेष गरी मैले बुझेअनुसारले चाहिँ नि माया बहिनीले के आइडिया लगाएको हो भने उसकोमा अहिले ग्राहकहरू मारामार आउँछ स्पामा तल्लो फ्लाइटमा होइन, अनि त्यहाँ बस्ने ठाउँ पनि हुँदैन क्या, वेटिङ रुमहरू पनि त्यो दुई ठाउँ मात्रै रहेछ। अलि बढी आएको बेलामा यहाँ माथि ल्याउने, चिया खुवाउने, यसो चाहिँ नि अब चिसो तातो यी बियर सियर के के खानुपर्छ होइन, त्यो खुवाउने, यताबाट नि कमाउने, कति बाटो मान्छे क्या।
दुईवटा छ। होइन नि त, यस्तो हो नि त। कस्तो भयो भन्दाखेरि मेन कुरा अब मेरो आउने सर म्यामहरू जति पनि मेरो कस्टमरहरू हुनुहुन्छ उहाँहरूको लागि अब चिया खाजाको लागि बाहिर जानुपर्ने क्या, ए बनाइदिन्न भन्दाखेरि ए छैन बन्दैन भनेर हामीलाई त्यस्तो व्यवहारहरू पनि गर्यो क्या।
हजुर
त्यो कारणले गर्दा ठिक छ त, अब मेरो कस्टमरलाई म आफै सुविधा दिन्छु होइन, बाहिर निस्किनु पर्दैन भन्ने तरिकाले चाहिँ अब टक्क अब जुसहरू, बियरहरू, हुक्काहरू, एक्सट्रिमहरू, टक्क खाजा मोमो चाउमिनहरू खानुको लागि चाहिँ बनायो।
हो हो एकदमै। ल ल तपाईँहरूले यहाँ चाहिँ नि मसाजकै लागि मात्रै आउनुपर्छ भन्ने पनि छैन।
हजुर
अब हाम्रो माया बहिनीको लागि चाहिँ यहाँ यसो बसेर यसो गफसप पनि गरौँ होइन। टक्क आज हामी यताबाट देखाउँछौँ, योबाट हेर्नुहोस्, योबाट टक्क यहाँ सिसाहरू छ, सिसा यहाँ बसेर यति आनन्दले तल चाहिँ के अरे लोकेसनहरू हेर्दै आनन्दले बस्न सकिने ठाउँ पनि छ।
एकदम। ऊ हाम्रो सर उहाँ हुक्का तान्दै भयो।
हुक्का त जसले हुक्का खाँदैन उसको अगाडि हुक्का आएर बसेर रहेछ फेरि। ईश्वर सर, जसले हुक्का खाँदैन उसको अगाडि हुक्का आएर बसिरहेछ।
अघि नै मैले बनाएको थियो, अब यस्तो भयो कि नतान्ने मान्छेको अगाडि हुक्काको पट।
ओके, एकदमै हाँसिली मुसिली हुनुहुन्छ हाम्रो चाहिँ नि माया बहिनी।
आया
पक्कै पनि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मैले अघि सुरुमा पनि लोकेसन दिइसकेको छु। महाबौद्ध नयाँ बस्ती युवा क्लब ठ्याक्कै चाहिँ नि छेउनिरै छ।
नानी
आइसक्यो चाबी हाम्रो,
चाबी आइसक्यो हो, एकछिन है, एकछिन। त्यो कपाल रुमको बेडसिटहरू मजाले मिलाएर राखिदियो जाऊ त, मिलाऊ है। चाबी खोल्दै गर ल त्यहाँ बहिनी, चाबी खोलेर आउँछ अनि हामी जान्छौँ कपाल रुम हेर्छौँ।
जान्छौँ। होइन बहिनी यति राम्रो हुनुको कारण चाहिँ के हो?
मेकअप
होइन मेकअप त गरे जस्तै लाग्दैन त
मेकअप गराएको छ नि, लिपस्टिक लगाएको छ, गाजल लगाएको छ, आइब्रो कोरेको छ, टक्क अलिअलि पाउडरहरू।
हो र? ए ए होइन, गाजल लिपस्टिक भने त सिम्पल कुरा भइहाल्यो नि।
होइन त्यति गरेर छोरी मान्छेलाई एउटा लिपस्टिक मात्र लाउँदा पनि कति दामी देख्छ नि त
तर मान्छे चाहिँ एकदमै के अरे पट हट के के भन्छ नि अहिले, त्यस्तो खालको पट हट भने राम्रो हो नि, कस्तो त्यस्तो होइन?
है। आए त्यस्तो चाहिँ होइन है, कहाँ आउँछ होइन। खै म त त्यो पट हट भने चाहिँ के म त बुझ्दिनँ।
एकदमै राम्रो
हुर्काको पट चाहिँ बुझ्छु है, पट भन्दाखेरि चाहिँ मैले हुर्काको पट बुझ्छु क्या गाइस, त्यही भएर गाह्रो छ हौ
होइन अब हट पट भनेको त त्यो एकदमै अत्याधिकै राम्रो भएको भन्छ क्या त्यसलाई वास्तवमा होइन।
है। ए
अब मान्छेहरूले कतिपयले त्यसलाई अब गलत तरिकाले बुझ्ने कुरा आफ्नो ठाउँमा भयो, तर त्यो भनेको एकदमै
हो तर ठिक हो। अनि तपाईँलाई कस्तो लाग्यो त हाम्रो है?
मलाई त बबालै लाग्यो नि यहाँको कुरै नगरौँ आज भएन भने यो सबै यो चन्द्रमाहरू झुन्डाइरहेको छ यहाँ, कस्तो राम्रो डेकोरेसन गरेको छ बहिनीले, यतिको यति बबाल दामी डेकोरेसनहरू छ।
टक्क हाम्रो बुद्ध भगवान्को फोटो पनि छ होइन, एकदम खाने बस्ने आनन्द।
यहाँ आएर त बुद्धको पनि छ यहाँनिर, फोटोहरू खिच्नलाई पनि आनन्द यहाँ होइन, फोटोसोटो खिचौँ भने पनि आएर बस्नलाई पनि आनन्द। ल यस्तो छ। हामी अब थोरै लास्टमा अब अलिकति चाहिँ नि त्यहाँ गएर त्यो थोरै के अरे हामीले देखाउनु पर्ने बाँकी के छ अरे अब?
हामीले देखाउनु पर्ने अब कपाल रुम छ, अर्को अब ग्रुपिङ रुम चाहिँ बिजी रहेछ, म्यामहरू हुनुहुँदो रहेछ त्यहाँ चाहिँ अहिले।
ग्रुपिङमा चाहिँ के हुन्छ त्यहाँ?
ग्रुपिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब केटा केटा 5जना आएर हामी लुसँगै मसाज गर्छौँ भने पनि पायो एउटै रुममा।
ए अँ एउटै रुममा।
अनि केटी मान्छे पनि अब बहिनी हामी एउटै रुममा गर्ने भन्ने टाइपको कुरा भयो भनेपछि एउटै रुममा 5जनाले 5जनासम्म है, 5जनाभन्दा बढी चाहिँ छैन, 5वटा बेड छ, 5जनासम्म आउँदाखेरि चाहिँ मजाले मसाज गरेर आनन्दले गफ गर्दै साथीभाइमा यसो कुराकानी गर्दै मसाजको सेवा सुविधा लिएर जान सक्ने त्यो सुविधा चाहिँ छ।
ए अँ हो। ल अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ भने चाहिँ अब पाँचजना भनेपछि ग्राहक 5जना र स्टाफ 5जना गर्दा 10जना हुन्छ होइन। अब मान्छेहरूले स्पालाई गलत नजरले हेर्छन् भनेपछि 10-10 जनाले त्यहाँ चाहिँ त्यस्तो नराम्रो काम त पक्कै गर्दैनन् होला त होइन। यसले पनि कुरा बुझिन्छ। तर अर्को कुरा मसाज गर्दा त नागै हुनुपर्छ होला होइन?
हजुर तपाईँ फेरि हाँसेर
नै नै होइन, कपडा खोल्नु पर्दैन त?
तपाईँलाई गरिदिन्छु ल अहिले तपाईँलाई।
नै त्यो म मेरो आफ्नो
गाइज नेक्स्ट भिडियोमा हेर्नु है त उहाँलाई मसाज कसरी गर्छ, नाङ्गै गर्दो रहेछ कि लुगा लाएर गर्दो रहेछ कि कट्टु लाएर गर्दो रहेछ कि।
ओके गर्दो रहेछ। ओके ल ठिक छ।
सधैँभरि उहाँले अरूको प्र्याङ्क भिडियो बनाएर अरूलाई यहाँ यस्तो उस्तो गरेर आज उहाँलाई हेर्नु गाइज है नेक्स्ट भिडियोमा बबाल आउँछ उहाँको मसाजको।
योभन्दा तपाईँ पहिला नै पर्नु भएको छ मसँग होइन प्र्याङ्कमा। ओके ठिक छ, अब हामी हेरौँ न होइन।
हुन्छ जाऊँ है त।
ल
म चाहिँ लाग्दिया अगाडितिर काली भयो।
जे होस् यस्तो राम्रो डेकोरेसन छ, ट्याक्क चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ साथीहरू। ल यस्तो छ।
ए अर्को वाल ल्याउनु पर्छ नि। यो चाहिँ बाथरुमहरू टक्कै यहाँ लाइट, यो चाहिँ हाम्रो कपाल रुमको दुईवटा बाथरुम छ टक्क यहाँ गिजर सिजर लगाएको छ। यता अर्को बाथरुम छ, दुईवटा बाथरुम छ। ए यहाँ नुहाएको रहेछ अघि। अनि यता चाहिँ यो मसाज रुम। ए बहिनीले बेड मिलाउँदै रहेछ ल, अघि भर्खर यहाँ कस्टमर निस्केर हाम्रो यहाँ बेड मिलाउँदै रहेछ।
ल ओके, यो चाहिँ कपाल मसाज।
अनि यो चाहिँ कपाल रुम, म लाइट बालिदिन्छु, अलि अँध्यारो देखा जस्तो छ।
ल बुढीलाई एक साइडमा राख्ने, बुढालाई एक साइडमा राख्ने।
यस्तो छोरी मान्छे हामी अलिकति होचो हुन्छ नि त, त्यसको लागि यो बेड हो।
हो छोरी मान्छेको लागि।
अनि छोरा मान्छेको लागि भनेको यो बेड हो। यो बेडमा चाहिँ हामीले अहिले यो बेडसिट बिछाउनै बाँकी छ, बहिनीले मिलाइरहेको रहेछ, हामी आइहाल्यौँ।
हो
मतलब अब बुढाबुढी आउँदाखेरि, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँदाखेरि टक्क यतातिर तारा गन्दै
आहा ल हेर्नु त कति बबाल छ, सकिएको नि।
तारा गन्दै मसाज गर्दै बस्ने हो कि गाइस आनन्दले।
अनि यति बबाल राम्रो सुविधा छ। तर एउटा कुरा नढाँटिकन भन्दाखेरि माया बहिनी होइन, स्पामा अघि मैले जिस्केँ पनि स्पामा म पनि गएको छु है, तर अरू स्पामा भन्दा यहाँको चाहिँ नि यो क्लिन क्या, यस्तो मजा छ, आनन्दै छुट्टै क्या भित्र छिर्दाखेरि पनि।
अनि है मलाई त लाग्दैन
अब त्यो नुहाउने ठाउँहरू त्यो उताहरू अरू स्पामा भन्छ नि, त्यति यति राम्रो हुँदैन क्या, त्यति राम्रो एकदम क्लिन।
है।
यो बाथरुमहरू पनि यस्तो दामी छ त अनि यस्तो छैन, यति सफा भएको छ।
बाथरुम ठिक सफा छ। यता फेरि माथि मात्र देखायो, मुनि देखाएन बाथरुम।
ल
मुनि हेरौँ भन्ला नि, मुनि पनि क्लिनै छ, सफा नै छ।
होइन ए ल मनी पनि ल।
ल गाइस ओके।
ओके, फाइनली चाहिँ नि मेरो भ्लगिङको यात्रा सकिने लाग्यो, हात पनि दुखेर मर्नु भइसक्यो होइन।
हो
फाइनली तपाईँहरूलाई कस्तो लाग्यो आजको यो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो माया बहिनीले गरेको कामलाई कस्तो रेस्पोन्स आउँछ हामी हेर्नेछौँ।
एकदमै हजुर।
अनि माया बहिनीलाई अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले हाम्रो दर्शक श्रोतालाई?
अन्तिममा अब के भन्नु नि, त्यो हाम्रो अब योभन्दा अगाडिको भिडियोमा हामीले अलिकति एकअर्कामा हातपात गरेर हामी प्र्याङ्क पनि गरेका छौँ होइन।
हो
त्यो कुरालाई चाहिँ अब सायद मलाई भन्दा बढी गाली उहाँलाई आउन सक्ला, त्यो गालीहरू नगरिदिनु होला, किनभने हामीले एउटा त्यो व्यवहार चाहिँ नगरिदियोस् है अरूले भनेर हामीले त्यो कुराको लागि चाहिँ हामीले बनाएको हो। एउटा यस्तो पनि गर्छन् होला भन्ने, यस्तो पनि गर्न सक्छन् है भन्ने टाइपको हामीले त्यो एउटा इक्जाम्पलको लागि ल्याएको हो।
हजुर।
उहाँलाई पनि गाली नगरिदिनु होला। अनि मलाई गाली गर्ने त धन्यवाद छ सबैलाई, मलाई गाली गर्नेलाई त सबैलाई जय जय गर्छु म चाहिँ, किनकि गालीमै ताली हुन्छ guys. Thank you so much. हजुरहरूलाई पनि भिजिट गर्नु मन छ नि आउन सक्नुहुनेछ। अनि अब के भन्नु, दाइलाई पनि धेरै धेरै धन्यवाद।
ओके ल हस्, thank you so much.
Okay.